यो वर्तमान सरकारले पनि, बालेन सरकारले पनि तपाईँको चाहिँ जुन काम गर्नुपर्ने थियो त्यो काम गर्न सक्नु भएन। कुन काम थियो त भन्दा जुन उहाँकै प्रधानमन्त्री कार्यालयमा चाहिँ दर्ता भएको 8005 नम्बर र श्रम मन्त्रालयमा दर्ता भएको 150 नम्बर, जहाँ नेपाली सेनाको शान्ति सेनाको 90% कमिसन छ। जस्तो त्यसमा चाहिँ वैदेशिक रोजगारमा गएका मानिसहरू जति पनि मानिसहरूको चाहिँ 90% कमिसनहरू। त्यो कसरी कमिसन छ भन्दाखेरि अन्तर्राष्ट्रिय श्रम सम्बन्धी कानुनको संविधानको धारा 1 नम्बर र 2 नम्बरमा जुन लेखिएको छ कि 1 नम्बरमा कुनै पनि देशको नागरिक कुनै पनि देशमा जाँदाखेरि त्यो ठाउँमा 2 नम्बरमा केले जाँदाखेरि त्यो ठाउँको मानिसको सोसरको सेवा हुनुपर्ने छ भनेको छ। भनेपछि अब नम्बर 2 मा के लेखेको छ त भन्दा त्यसमा चाहिँ तपाईँको चाहिँ संविधानको धारा 2 मा चाहिँ के लेखेको छ त भन्दाखेरि तपाईँको चाहिँ त्यहाँको जुन कानुन अनुसारको चाहिँ मानव अधिकारको चाहिँ नि हकमा समान पारिश्रमिक पाउनुपर्ने भनेको छ। अब त्यहाँको कानुनमा त्यहाँको मानिसले लेबर काम गरेर 10,000 रुपियाँ प्राप्त गर्छ भने हाम्रो यहाँको नागरिकलाई तपाईँको चाहिँ त्यहाँ गएर काम गर्दाखेरि त्यहाँको 1000 रुपियाँ दिइन्छ भने पछाडि तपाईँको चाहिँ 90% कमिसन त त्यसमै आयो।